नमस्कार and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तीज लागिरहेछ, लगभग आज तीज सकियो हैन, र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। अब तपाईँ दिनभरि नाचेर थकान भएर लखतरान भएर कतिजनाको पोतो डन्डीफोर छ, त्यसलाई टाल्नको लागि बेबी क्रिम लगाएर, फाउन्डेसन लगाएर, पाउडर लगाएर, अनि आज लगभग 7वटा घाम छ झापामा त स्पेसल, अरूतिर कति थियो के के थियो मलाई थाहा भएन हैन। एकदम धेरै गर्मीबाट तपाईँ लखतरान भएर घर आइसक्नु भएको छ। रिल्याक्स रहनुहोस्, सफा पानीले अनुहार सफा गर्नुहोस्, आएर एकैछिन आनन्द बसेपछि जुस खानुहोस्। पानी नखाई, जुस नखाई, फलफुल नखाईको व्रत हुन्छ जस्तो लाग्दैन। पर्सनल मेरो भ्यू होस्, कुनै संस्कारसँग अथवा कसैसँग मैले गलत बोलेँ भने आम सो सरी। तर पानी नखाई, फलफुल नखाई शरीरलाई मारेर कतिखेर बेलुका हुन्छ र पानी खाउँ भन्ने भएर व्रत भन्दैन शास्त्रले। आनन्द लिन सक्नुहुन्छ, पानी नखाई पनि प्रब्लम छैन, लिनुहोस् एज you विस, तर पानी नखाई व्रत बस्नु शरीरको लागि अत्यन्तै हानिकारक छ। पानी नितान्त आवश्यक छ बडीको लागि। र तपाईँको अनुहार एकदमै फोहोर भएर घर जानुभएको छ, पोतोहरूको समस्या छ, डन्डीफोरको समस्या छ, आज म तपाईँलाई स्पेसल एकदमै राम्रो यो जुन हुन्छ फ्लावर हिबिकस भन्छ यसलाई, यसले तपाईँको कपाल झर्न, यसलाई कन्टिन्यू प्रयोग गर्नुभयो भने 100% रोक्छ हैन। यसले अनुहारबाट ट्यानहरूलाई हटाउँछ, फोहोरहरूलाई हटाउँछ। यो एन्टी एजिङको, यसले तपाईँको चाउरीपनाहरूलाई बिस्तारै कम गर्छ। तपाईँले यसलाई डेली पनि युज गर्न सक्नुहुन्छ र यसले तपाईँलाई तपाईँको फेसमा भएको चाया पोतोलाई पनि कम गर्छ, डन्डीफोरहरूलाई पनि कम गर्छ। यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। हिबिकस विभिन्न लुक्समा पाउँछ, यसमा पनि हुन्छ, यो कलरमा पनि, यसलाई पनि हिबिकस भन्छ, यो पनि विभिन्न कलरहरूमा हुन्छ। गन्डी फुल थाहा छ नि हैन, यसलाई तपाईँले गाउँघरतिर पाउनुहुन्छ। तपाईँको लागि एकदमै सस्तो, सरल र स्किनको लागि अत्यन्तै फाइदाजनक चिज हो यो। सो यसलाई एप्लाई गर्न, युज गर्न सक्नुहुन्छ। यसलाई यत्तिकै पनि स्किनमा मजाले रब गरे हुन्छ, यसलाई सफा गरे हुन्छ। र यसको स्पेसल प्याक बनाएर लगाउन चाहिँ म हजुरलाई सिकाउनेछु र यसले स्किनमा अत्यन्तै राम्रो रिजल्ट पनि दिन्छ, त्यो पनि म हजुरलाई देखाउनेछु। सो सबैभन्दा पहिले हामी यसलाई फेसमा कसरी बनाउन सक्छौँ र लगाउन सक्छौँ म हजुरलाई देखाउँदैछु। सो स्किनमा लगाउनको लागि यसलाई हजुरले यसलाई लगाउनको लागि मैले फेसमा चाहिँ रेडी गरेको हिबिकस जुन यो घन्टी फुल हुन्छ, यसलाई राम्रोसँग मिक्सरमा अथवा मिक्सर छैन भने हजुरले गाउँघरतिर यसलाई सिलौटोमा पनि पिस्न सक्नुहुन्छ। यो यसरी पिसिसकेपछि यो यस्तो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ है, यो यस्तो हुन्छ र यसलाई हजुरले फेसमा यत्तिकै पनि लगाउन सक्नुहुन्छ। लाइक घामबाट आउनु भएको छ, अब हजुरले यसैले फेसलाई हल्का यसरी मसाज गरेर क्लिन्जिङ गर्न सक्नुहुन्छ। यसमा नेचुरल एसिड हुन्छ, यो एसिड हो है एक टाइपको, तर दही जस्तै एसिड, दहीमा ल्याक्टिक एसिड हुन्छ नि हजुरलाई थाहा छ, त्यस्तै गरेर यसमा पनि नेचुरल एसिड हुन्छ। यसमा भएको नेचुरल एसिडले तपाईँको ट्यानहरू, जुन स्किनमा ट्यानहरू भइरहेछ त्यसलाई ठिक गर्छ, स्किनलाई गुलाबी बनाउँछ यसले। यसले चाउरीपनको जुन समस्या हुन्छ यसले लगाउनुहोस्, चाउरीपनाहरूलाई एकदमै कम गर्छ। यो चिप्लै हुन्छ, हेर्न सक्नुहुन्छ, यो यसरी निकाल्दाखेरि यो कस्तो हुन्छ हैन, यो यसरी लगाइदिन सक्नुहुन्छ। यसकै मात्र प्याक लाउनु भयो भने पनि राम्रो हुन्छ। यसलाई स्पेसल प्याक बनाउन म सिकाउनेछु हजुरलाई। सबभन्दा पहिला यसरी यसले क्लिन्जिङ गर्न पनि सक्नुहुन्छ। मैले अघि नै मुख धोएको छु, हजुरले यसरी गर्नुभएको छैन भने यसरी स्किनलाई यसरी धोइदिनुहोस् र सफा पानीले यसलाई पखालिदिनुहोस्। मैले अघि नै पानीले पखालिसकेको छु, सो म पानी युज गरिनँ। हजुरलाई फटाफट मैले प्याक बनाएर लगाउन चाहिँ सिकाएँ। यसको लागि एउटा सफा बटुको लिएको छु मैले। हिबिकसलाई अघि नै मैले बनाइसकेको छु, यो जुन यहाँ हेर्न सक्नुहुन्छ, यो अघि नै मैले रेडी गरिसकेको छु। सो यसको लागि मैले यहाँ लिएँ मह, हनी जुन छ, मैले यहाँ आधा चम्चा जति मह लिएको छु। हनीमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट हुन्छ। यदि नेचुरल हनी भेट्नु भने एकदम राम्रो। त चिनी हालेको हनी हुन्छ होइन, त्यो चिनीले त अनुहारको ट्यानहरू त भगाउँछ, तर चिनी त्यति धेरै राम्रो होइन स्किनको लागि। र यसमा म राख्दैछु चामलको पिठो। यसमा पनि प्रशस्त एन्टिअक्सिडेन्ट प्रपर्टिज, मिनरल्स हुन्छ, भिटामिन्स हुन्छ चामलको पिठोमा हैन, धेरै कुराहरू हुन्छ। चामलको पिठो मैले यसमा राखिदिएँ।
र हामी राख्दैछौँ दही। दहीमा ल्याक्टिक एसिड हुन्छ, मैले अघि नै पनि भनिसकेको छु। अमिलो दही स्किनमा लाउनु भयो भने यसले एसिडको रूपमा काम गर्छ र फोहोरहरू ट्यानहरूलाई चाहिँ तुरुन्त स्किनबाट बाहिर रेड्युस गर्छ, भगाइदिन्छ। र यसमा म राख्दैछु हिबिकसको जुन पेस्ट हामीले बनाएको छौँ त्यसलाई कति मात्रामा चाहिन्छ हजुरले त्यही मात्रामा यसलाई युज गर्नुहोला। र यसलाई राम्रोसँग चलाइदिनुहोस्। मह, चामल, दही र हिबिकसको जुन पेस्ट हामीले बनाएको छौँ यसलाई अब स्किनमा लगाइदिनुहोस्। तपाईँलाई हिबिकसको अनलाइन सपिङ पनि गर्न सक्नुहुन्छ, इन्डियातिरको मार्केटमा पाउँछ, नेपालमा खासै यस्ता चिजहरू पाउँदैन है। इन्डियन मार्केटमा चाहिँ यिनीहरू धेरै नै पाउँछ। हिबिकसको जुन हुन्छ यसलाई आफैले घन्टी फुलहरू टिपेर कलेक्ट गरेर राख्नु, सुकाएर अनि बनाएर स्टोर गरेर पनि राख्न सक्नुहुन्छ है। र यसरी यसको प्याक जुन हुन्छ, चामलले पनि ट्यानहरू भगाउँछ, चामलमा त झन् अत्यन्तै ज्यादा गुण हुन्छ, यसले पनि तपाईँको रिङ्कलहरूलाई बिस्तारै कम गर्छ हैन। त्यस्तै गरेर हिबिकसमा नेचुरल एसिड हुन्छ, मैले भने अघि घन्टी फुलमा नेचुरल एसिड हुन्छ, एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। कुनै पनि चिजहरू म यसरी हजुरहरूसँग प्रस्तुत गर्दा त्यो सबै गुगल सर्च गरेर अनि त्यो आफूले लगाएर त्यसको रिजल्ट कस्तो हुन्छ हेरेर अनि हजुरलाई बताउने गर्छु। र विशेष गरेर म सबै गुगल सर्चहरू गर्ने गर्छु र यसको फाइदा बेफाइदा कति समय यसलाई कसरी युज गर्न सक्नुहुन्छ सबै हेरेर मात्रै हजुरसँग बताइरहन्छु। र हिबिकस स्किनको लागि राम्रो छ त्यो थाहा पाएरै मैले हजुरको लागि प्रस्तुत गरेको आजको भिडियो। तपाईँको पोतोहरू डन्डीफोरहरूलाई बिस्तारै यसले ठिक गर्दै लान्छ, तपाईँको ट्यानहरूलाई फोहोर मैलाहरूलाई तुरुन्तै यसले ठिक गरिदिन्छ। एकैपल्टको प्रयोगमा यसले स्किनलाई व्हाइट बनाउँछ, तपाईँको रिङ्कलहरू जति पनि फाइन लाइनहरू छ त्यसलाई कम गर्छ र हजुर घाममा डढेर आउनु भएको छ भने त्यसलाई ठिक गर्छ। डन्डीफोरको समस्या छ भने डेली हिबिकसको मात्रै पेस्ट बनाएर हजुरले हिबिकसको पेस्ट गुलाब जल लगाएर अथवा सुक्खा छ भने गुलाब जल लाउनुहोस्, नत्र यसरी त यो डाइरेक्ट पेस्ट बन्छ, यतिकै पनि लाउन सक्नुहुन्छ। हनी मिसाएर लाउनु भयो भने अझ यसले राम्रो, हनी मात्रै मिसाएर लगाए पनि हुन्छ। यसरी मैले बनाए जसरी गरेर लाउँदा चाहिँ यसले अझ दुगुना ज्यादा रिजल्ट दिन्छ र यसले स्किनलाई एकदमै राम्रो गर्छ। एकचोटि प्रयोग गर्नुहोस्, तपाईँलाई पनि थाहा हुन्छ होइन, आफै प्रयोग गर्दा। र घन्टी फुल गाउँघरमा जताततै पाइने सदाबहार फुल हो, यो जतिखेर पनि पाइन्छ, फुलिरहेको हुन्छ। हजुरले यसलाई यसरी स्किनमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई चिसो पानीले 25 मिनट पछाडि पखाल्नुहोस्। यो प्याक तपाईँले डेली लाउन सक्नुहुन्छ, केही फरक पर्दैन, दिनको एकपटक लाउन सक्नुहुन्छ। तर कुनै पनि यसरी खस्रो चिजहरू लगाएर प्याक बनाइसकेपछि स्किनलाई यसरी रब नगर्नुहोला, जसले गर्दा तपाईँको स्किनको पोर्सहरू खुल्न जान्छ। र यसरी प्याकहरू धोइसकेपछि सफा पानीले पखालेर थोरै आइसको टुक्राले मसाज गरिदिनु भयो भने तपाईँको स्किन पोर्सहरू बन्द हुन्छ। त्यसले गर्दा बाहिरको फोहोर मैलाहरू तपाईँको पोर्सबाट भित्र छिर्न पाउँदैन। सो त्यति गरेर हजुरले राति गर्नुभएको छ भने नाइट क्रिम नत्र मोइस्चराइजिङ र सनस्क्रिन लगाइदिनु होला। दिउँसो गर्नुभएको छ भने र कुनै पनि प्याकहरू लगाउँदा भरिसके नाइट टाइममा, बेलुकाको टाइममा लगाउनु राम्रो। र लगाइसकेपछि किनकि सुत्न मिल्छ हैन, र स्किनलाई रिल्याक्स आनन्द प्रदान हुन्छ, जसले गर्दा बिहान उठ्दा हजुरको स्किनमा एकदमै ग्लो आइरहेको हुन्छ। र यसरी हजुरले हिबिकसको यो घन्टी फुलको पत्तालाई स्किनमा लगाउन सक्नुहुन्छ। यसले साँच्चै नै राम्रो काम गर्छ, नेचुरली तपाईँको स्किनलाई व्हाइट बनाउँछ, एजिङहरू जति छ चाउरीपनाहरू त्यसलाई ठिक गर्छ, तपाईँको घामले डढेको स्किनलाई तत्काल ठिक गर्छ, अनुहारबाट फोहोर मैला कालोपनलाई भगाउँछ र स्किनबाट डन्डीफोरको समस्यालाई धेरै हदसम्म ठिक गर्छ है। डन्डीफोरको समस्यामा हुनुहुन्छ भने यसलाई लगाउन सक्नुहुन्छ। सो कस्तो लाग्यो आजको भिडियो हजुरलाई, मलाई कमेन्ट्स अवश्य पनि गर्नुहोला। र यसले साँच्चीकै राम्रो काम गर्छ, सो ट्राई गर्नुहोस् है। र यसलाई 30 मिनट्स, 20 मिनट्स, 25 मिनट्स कति टाइम छ यहाँसँग भरिसके 25-30 मिनट्सभन्दा बढी स्किनमा नराख्नुहोस्, किनकि जति लङ टाइम प्याक लगाउनुहुन्छ त्यसले तपाईँको स्किनबाट मोइस्चराइजिङ उति छिन्दै लान्छ। त्यसैले यसको पनि निश्चित टाइम हुन्छ, यसले दिउन्जेल मात्र लिनुहोस्, लिन थालेपछि यसलाई धुनुपर्ने हुन्छ। सो कुनै पनि प्याकहरू लाउँदा एलर्जी हुन्छ, स्किनमा इचिङ हुन्छ, चिलाउँछ, ऱ्यासेसहरू आउँछ भने त्यसलाई आफूलाई एलर्जी रहेछ भन्ठानेर नलाउनु होला। त्यो इचिङ भयो भन्दैमा डराउनु पर्दैन, सफा पानीले अनुहार सफा गर्नुहोस्, सफा सुतीको कपडाले पुस्नुहोस्, त्यसपछि नरिवलको तेल लगाइदिएर छोडिदिनुहोस् 15-20 मिनट स्किनमा आफै ठिक हुन्छ। अथवा राम्रो खालको मोइस्चराइजिङ जिरो केमिकलयुक्त बोरो प्लस भयो, बेबी क्रिमहरू भयो, बिबी होइन है फेरि बेबी बच्चाको क्रिम है, हिमालयको बेबी क्रिम भयो, यिनीहरूलाई लगाउन सक्नुहुन्छ, एलर्जीहरू ठिक गर्छ है। सो कस्तो लाग्यो आजको भिडियो अवश्य पनि मलाई कमेन्ट्स गर्नुहोला। Thanks for watching. फेरि अन्य भिडियोमा भेटौँला र आज यसलाई ट्राई गर्नुहोस्, यसले साँच्चीकै हजुरलाई गुड रिजल्ट दिनेछ। Thanks for watching. Bye bye.